कान्तिपुर डायरीका साथमा म दिवा। चिकित्सा शिक्षामा सुधारको माग गर्दै आमरण अनशनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्यप्रति संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले चासो लिएको छ। समिति सभापति सुशील कुमार श्रेष्ठ नेतृत्वको टोली केसीको स्वास्थ्य अवस्था बुझ्न आज शिक्षण अस्पताल महाराजगंज पुगेको हो। भेटपछि समितिका सभापति श्रेष्ठले केसीको माग तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण गराउने बताउनु भएको छ। डाक्टर केसीको माग तत्काल पूरा गराउन संसदमा पनि छलफल गर्ने सभापति श्रेष्ठको भनाइ छ। संसदीय टोली अनशनस्थल पुग्दा शिक्षण अस्पतालका आवासीय चिकित्सकले संसद मौन बसेको भन्दै नाराबाजी गरेका थिए। यसअघि वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लगायत सबै संगठित रेजिडेन्ट चिकित्सकहरूले विज्ञप्ति जारी गरी केसीको मागमा व्यवस्था गरे संयुक्त रूपमा चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी दिएका थिए। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक भोलिका लागि बोलाइएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 8 बजेका लागि बैठक बोलाइएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदमा पेश भएको अविश्वासको प्रस्ताव र आगामी सरकारबारे छलफल हुने सो पार्टीले जनाएको छ। यसअघि नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई हिजो भेटेर केन्द्रीय समितिको बैठक बोलाउन आग्रह गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मधेसी मोर्चा र आदिवासी दल आबद्ध संघीय गठबन्धनले आफ्ना मागका सम्बन्धमा मुलुकका विभिन्न 10 शहरमा अन्तर्क्रिया गर्ने भएको छ। नयाँ सरकारमा कंग्रेस माओवादी गठबन्धनलाई सहयोग गर्ने र अविश्वासको प्रस्तावमा सहभागिता जनाउने निर्णय गरेको गठबन्धनले मोर्चाको 11 र गठबन्धनको 26 बुँदे मागका सम्बन्धमा जनसमर्थन जुटाउन मुलुकका विभिन्न स्थानमा अन्तर्क्रिया गर्ने भएको हो। काठमाडौँमा आगामी 5 गते अन्तर्क्रिया मार्फत शुरू हुने कार्यक्रम धनगढ़ी, दाङ, बुटवल, हेटौँडा, चन्द्रनिगाहपुर, बर्दिवास, इटहरी, बिर्तामोड हुँदै विराटनगरमा पुगेर समापन हुने गठबन्धनले जनाएको छ। वर्तमान राजनैतिक अवस्था र देशको निकास विषयमा मुख्य मुख्य शहरमा बैठक आगामी 28 गतेसम्म अन्तर्क्रिया गर्ने निर्णय गरेको संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। राजधानीको तीनकुने स्थित फोरमको कार्यालयमा बसेको बैठकले रिले अनशन लगायत यसअघि गरिएका राजधानी केन्द्रित आन्दोलनको समीक्षा गरेको थियो। नयाँ सरकारलाई समर्थन भए पनि सरकारमा भने नजाने गठबन्धनले निर्णय गरिसकेको छ। स्याङ्जाको मालुङ गाविसमा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अवरूद्ध भएको छ। टोकरी क्षेत्रमा खसेको पहिरोका कारण भैरहवाबाट स्याङ्जा हुँदै पोखरा जाने तथा फर्कने सवारी साधन रोकिएका छन्। पहिरो पन्छाउन अझै 4 घण्टा लाग्ने प्रहरीले जनाएको छ। बाटो मर्मत तथा पहिरोका कारण मुगलिन नारायणगढ़ खण्ड बारम्बार अवरूद्ध हुँदा सिद्धार्थ राजमार्गलाई त्यस क्षेत्रका यात्रुले विकल्पका रूपमा प्रयोग गर्ने गरेका छन्। सो राजमार्ग समेत अवरूद्ध हुँदा यात्रु मारमा परेका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी दिउँसो 3 बजे उपस्थित हुने नै छौं। तबसम्मका लागि म दिवा बिदा हुन्छु। नमस्कार।